सरकारले काठमाडौँ उपत्यकाको 4 ठाउँमा सुपथ मूल्यका पसल सञ्चालनमा ल्याएको छ। बजारमा अत्यावश्यक वस्तुको अभाव हुन नदिन सरकारले शुक्रबारदेखि सुपथ मूल्यको पसल सञ्चालनमा ल्याएको हो। काठमाडौँ उपत्यकामा सञ्चालित बजारमा उपभोक्ताले सहज र सुलभ मूल्यमा दैनिक उपभोग्य मूल्य पाउने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बताएको छ। कोरोना भाइरसको बहानामा केही व्यवसायीले बजारमा दैनिक उपभोग्य सामग्रीको कृत्रिम अभाव सृजना गर्न खोजेसँगै सरकारले बजार अनुगमनलाई पनि तीव्रता दिएको छ। बढी मूल्य लिएर बेच्ने केही व्यवसायीलाई कारबाही पनि गरेको छ। बजार अनुगमनसँगै सुपथ मुल्य पसल सञ्चालनमा ल्याएपछि गुणस्तरीय वस्तु आम उपभोक्ताले खरिद गर्न पाउने सरकारको विश्वास छ। उपभोक्ताको दैनिकीसँग जोडिएका वस्तु व्यवसायीले मनोमानी गर्दै आइरहेको छ। बजारको मनपरी रोक्न सुपथ मूल्य पसलले सहयोग पुग्ने सरकारको विश्वास छ। सुपथ मूल्य सञ्चालनमा आएपछि सहुलियतसँगै गुणस्तरीय दैनिक उपभोग्य सामग्री खरिद गर्न सहज भएको छ। सरकारले सञ्चालनमा ल्याएको सुपथ मूल्य बजारले आम उपभोक्तालाई राहत दिने संकेत छ। तर सरकारले सञ्चालन गरेको पसलको पहुँच सबै उपभोक्ता समक्ष पुगेको देखिँदैन। सरकारले उपत्यकामा 4 स्थानमा मात्रै पसल सञ्चालनमा ल्याए पनि सबै उपभोक्ता भने सुपथ मूल्यबाट लाभ लिन नसक्ने देखिएको छ। उपत्यकामा करिब 50 लाख मानिस बसोबास गर्दै आएका छन्। यसमा सरकारवाला निकायको ध्यान जानु आवश्यक छ।